दर्शकवृन्द नमस्ते। प्राकृतिक विपत्ति, भारतीय नाकाबन्दी र राजनीतिक किचलोबाट उत्पन्न परिस्थितिले आम नेपाली जनजीवन नराम्ररी प्रभावित भएको छ। चौतर्फी सङ्कटको यस घडीमा सरकार तथा प्रशासनिक संयन्त्र र राजनीतिक दलहरूले निर्वाह गर्न पर्ने दायित्व, अपनाउन पर्ने संयम, लिन पर्ने जिम्मेवारी र खेल्न पर्ने भूमिका पटक्कै प्रभावकारी देखिँदैन। पहिले वर्षेझरी र अहिले पुस माघको चिसो तथा हिमपातको पीडा भोग्न बाध्य भूकम्प पीडितहरूको राहत र पुनर्स्थापनामा अहोरात्र खट्नु र जुट्नुपर्ने सरकारले भूकम्प गएको 9 महिनापछि बल्ल पुनर्निर्माण महाअभियानको औपचारिक सुरुवात गरेको छ। यसै सेरोफेरोमा मानवीय सङ्कटबाट उत्पन्न भएका संसारका विभिन्न देशहरूमा राहत र पुनर्स्थापनामा झन्डै 3 दशक काम गर्नुभएका एकजना नेपाली भाइराजा पाण्डेलाई कुराकानीका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। राहत र पुनर्स्थापनामा कसरी काम गर्नुपर्छ भनेर पाण्डेले प्राप्त गर्नुभएको अनुभव साथै मुलुकको राजनीति र कूटनीति पनि आजको कुराकानीको मुख्य सन्दर्भ रहनेछ। भाइराजाजी, welcome to Fireside.
Thank you very much, धन्यवाद।
कहिलेकाहीँ कुराकानीहरू एकाएक प्रश्न राखेर सुरु गर्नुभन्दा पनि कहिलेकाहीँ आफ्नो कथा आफै भनेर सुरु गर्दा पनि त कुराकानी त भइ नै हाल्छ।
हुन्छ,
तपाईँ धादिङमा जन्मिनुभयो, तपाईँको अध्ययनको सिलसिला अमेरिकामा गएर सकियो, त्यसपछि तपाईँ आफ्नो लामो युएन करियरमा दाखिल हुनुभयो।
हजुर।
त्यो कथा अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब यहाँ ल क्याम्पसमा पढाउँदै थिएँ, अमेरिकाबाट स्कलरसिप आयो। त्यो स्कलरसिपमा पढ्न जाँदाखेरि युएनले मलाई कन्ट्याक्ट गरेर, पहिलो डिग्री मात्रै सकेका थिएँ, पिएचडीलाई गएको। पहिलो डिग्री सकिँदाखेरि बित्तिकै युएनले चाहिँ आएर हामी तँलाई जागिर अफर गर्छौँ भनेर ब्याङ्ककमा पोस्टिङ दियो। त्यहाँबाट लामो 28 वर्षको कहानी सुरु भयो।
तर अब कहानीको सुरुमा भनौँ न, नेपालमा तपाईँले अध्ययन गर्दाखेरि अब अहिले आएर रेट्रोस्पेक्टिभली हेर्दाखेरि तपाईँका कन्टेम्पोरेरिजहरू, अलिक प्रमिनेन्ट कन्टेम्पोरेरिजहरूको कुरा गर्दाखेरि Doctor Baburam Bhattarai was a contemporary, होइन?
हो, मेरो क्लासमेट हुनुहुन्थ्यो, साह्रै सिन्सियर मान्छे हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि सायद। र अरू डाक्टर साहेब हुनुहुन्छ, पहिला मन्त्री पनि हुनुभयो, उहाँ पनि हाम्रो क्लासमेटै हो।
कुन डाक्टर सर?
हो, त्यो डाक्टर उपेन्द्र देवकोटा, उहाँ पनि मेरै क्लासमेट हो।
उपेन्द्र देव।
अब त्यो बेलामा मान्छेहरू सोध्छन् यो क्लासमा यतिजना एकैचोटि कसरी निस्के यस्ता यस्ता भनेर, तर हाम्रो त्यही कन्टेम्पोरेरी होम। त्यो बेलादेखि हामीलाई देशको चिन्ता थियो। त्यो बेलामा म कलेजको प्रेसिडेन्ट थिएँ, आजकल कलेजको, र उहाँहरू बाबुरामजी त चुकै बोल्नुहुन्थेन एक शब्द पनि, अनि डाक्टर साहब पनि कहिलेकाहीँ बोल्नुहुन्थ्यो, खास बोल्नुहुन्थेन। अब अहिले आजकल सुरु गर्नुभएको छ, त्यस्तै अवस्था छ। तर जे भए पनि विद्यार्थी कालमा हामीलाई चिन्ता थियो, हामी सामाजिक कुराहरू लिएर, पञ्चायत व्यवस्था थियो,
तर अब एउटा कुरा नि, यसलाई अलिकति पर्सपेक्टिभमा ल्याउँ। तपाईँहरूले जुन कुरा गर्नुभयो नि, हामी सबै सामूहिक रूपमा व्यक्तिगत रूपमा जस्ता विचार राखे पनि चिन्ता गर्थ्यौँ मुलुकका लागि। आज अब 30 वर्षपछि तपाईँहरूले त्यति बेला गरेको चिन्ता र मुलुकले हासिल गरेको उपलब्धि भनौँ राजनीतिक रूपमा त्यही थियो, यही चिन्ताको फलस्वरूप आज हामीले जे प्राप्त गऱ्यौँ त्यो प्राप्त गऱ्यौँ।
गरेनौँ। दुर्भाग्यवश हामीले प्राप्त गरेनौँ। वास्तवमा मुलुक अगाडि जानुपर्नेमा मुलुक पछाडि गयो। सायद दुनियाँमा धेरै त्यस्तो इक्जाम्पलहरू छैनन् जस्तो हाम्रो जस्तो छ, जुन कि हामीले त्यत्रो वर्ष अगाडि गरेको जुन कार्यक्रमहरू थिए त्यसले हेर्दा हेर्दै मुलुक पछाडि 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 जाँदो रहेछ भन्ने त मलाई सम्भवै लागेको थिएन। यो देखियो हाम्रो देशमा अहिले।
जुन यो पछाडि धकेलियो भन्नुभयो नि,
हजुर,
कारण के थियो?
कारण के भयो भने पोलिटिकल इन्स्टेबिलिटी भयो देशमा, अनि मान्छेहरूको मनोवृत्ति चेन्ज भएछ। यति बेला आफ्नो फाइदा सोच्ने धेरै धेरै प्रवृत्ति बढेछ, फाइदा लिने, आफू कसरी बाँच्ने भन्ने बढ्ता चाहना देखियो। त्यस कारण चाहिँ अब यो प्रवृत्तिलाई फेरि समाजले टलरेट गर्न थाल्यो।
तर एउटा माइक्रो लेभलमा जीवनलाई हेर्ने हो भने आफू बाँच्न पर्छ, आफू वरिपरिका आफूबाट आश्रित मानिसहरू बाँच्न पर्छ भन्ने आकाङ्क्षा त नेचुरलै हो नि, होइन र?
हो, त्यो नेचुरल हो, तर त्यो नेचुरल त हामीले स्टेटले बुझ्नु पर्यो नि। स्टेटले यो नेचुरल छ, मान्छेहरूलाई कमसेकम मिनिमम स्ट्यान्डर्डमा त राख्नुपर्छ। मिनिमम स्ट्यान्डर्ड पुगेन भने त त्यो भइहाल्छ, उनीहरूले नराम्रो काम गरिहाल्छन्। मिनिमम स्ट्यान्डर्ड त पुर्याउनु पर्यो। अब यो देशको जुन ब्युरोक्रेसी छ त्यो अत्यन्त ठुलो भयो, त्यसबाट कुनै प्रोडक्टिभिटी आएन। बरु सानो, एफिसियन्ट र इफेक्टिभ ब्युरोक्रेसी छ भने देश अगाडि बढ्छ। हाम्रो त्यही समस्या छ।
ब्युरोक्रेसी ठुलो भयो,
ब्युरोक्रेसी ठुलो भयो, इनएफिसियन्ट भयो, अकाउन्टेबिलिटी भएन, रिस्पोन्सिबल भएन।
अनि उनीहरूको पोलिटिकल मास्टर्सहरू चाहिँ
पोलिटिकल मास्टरहरू पनि ब्युरोक्रेसीकै आधारमा उनीहरूलाई पनि इफेक्ट परेको रहेछ। ब्युरोक्रेसीको कन्ट्रोलमा पनि पोलिटिकल मास्टरहरू बस्ने र पोलिटिकल मास्टरहरू पनि अब ब्युरोक्रेसीदेखि डराउने इत्यादि कुरा भएको हुनाले पोलिटिकल ब्युरोक्रेसीलाई थाहा छ कि पोलिटिकल मास्टर केही महिनाको लागि आउँछ फेरि जान्छ भन्ने। ब्युरोक्रेट्सहरूको होल्ड छ लामो समयसम्म। अब उनीहरूमा अकाउन्टेबिलिटी छैन, रिस्पोन्सिबिलिटी ल्या हुँदो रहेछ, अकाउन्टेबिलिटी नहुने रहेछ। त्यसो भएपछि चाहिँ अब यो देशै भताभुङ्ग अवस्थामा पुग्यो त्यस्तो लाग्यो।
यो त्यसो भए यो आन्तरिक रूपमा धेरै मान्छेले दिनहुँ व्याख्या गरे जस्तै नै छ, त्यसो भए भताभुङ्ग अवस्थामै मुलुक पुग्यो, होइन?
अहिले त्यस्तै लाग्छ हेर्दाखेरि, किनभने अब मान्छेहरूको हालत हेर्नुहोस्, हाम्रो जनताको जो टलरेन्स लेभल हेर्नुहोस्, कति सहन सक्ने, जतिसुकै दुःख पाए पनि सहन सक्ने। अब हामीलाई त हामी बाहिर बसेर आएका मान्छेहरू, हामीलाई यो देशको बारेमा भनिरहने हक पनि छैन, किनभने हामीलाई त यो समस्याहरू जुन देशवासीहरू भोगिराखेका छन् त्यो समस्या हामीलाई छैन। तर मन चाहिँ हाम्रो रुन्छ, किनभने यो देश अर्कै डाइरेक्सनमा जान सक्थ्यो। कुन कुन परिस्थितिले गर्दाखेरि यो अवस्थामा आइपुगेको छ। सायद यो देशको भाग्य होला, मान्छेहरू यहाँ सिन्सियर मान्छेहरू नभएको होइन यो देशमा, तर सिन्सियर मान्छेले पनि कुनै इफेक्टिभ लिडरसिप लिएर देशलाई डेफिनेट डाइरेक्सन दिन सकेनन् अहिलेसम्म, र त्यो दुर्भाग्य हो देशको।
अब यो तपाईँले जुन जस्तो किसिमको चिन्ता जताउनु भयो, तपाईँले जसरी एकदम सिन्सियरली भन्नुभयो कि हामीले आफ्नो क्रिम जीवन जसले मुलुक बाहिर बितायौँ त्यसलाई मुलुकका बारेमा यति कठोर टिप्पणी गर्न सुहाउँदैन जसरी भन्नुभयो नि, त्यो चिज हामीलाई पनि कहिलेकाहीँ लाग्छ। तर एट the same time तपाईँहरूले भोग्नु भएको, तपाईँले बटुल्नु भएको एक्सपिरियन्स, अनुभवले चाहिँ मुलुकलाई अझै पनि सिन्चित गर्न सकोस्। अब फर इक्जाम्पल तपाईँले जसरी युएन सर्भिसमा नेपाल जस्तै विभिन्न राजनीतिक समस्याहरू झेलिरहेका मुलुकहरूमा पनि सर्भ गर्नुभयो, ती मुलुकहरू अधिकांश तपाईँले सर्भ गर्नुभएका मुलुकहरू त्यो राजनीतिक समस्याबाट बाहिर निस्किने प्रयास गर्दैछन् वा निस्किसके, होइन?
कोही निस्के, कोही निस्केन,
जस्तै अब तपाईँले ननिस्किन सकेका मुलुकहरूसँग का बारेमा एकैछिन कुरा गरौँ। कुन कुन मुलुकमा सर्भ गर्नुभयो जुन हाम्रो जस्तै राजनीतिक त्यो जम्बल राजनीतिबाट निस्किन सकेन?
निस्केन सोमालिया सकेन, साउथ सुडान अहिलेसम्म सकेको छैन। अब सोमालिया त मेरै अगाडि नै आत्महत्या गर्यो सोमालियाले, मेरै आँखै अगाडि। त्यो कुराहरू भएको कारण के हो भने त्यहाँ सोमालियामा एथनिक इस्यु धेरै कुरा उठ्यो, एथनिक कुराहरू। त्यहाँको प्रेसिडेन्टले त्यो कुराहरूलाई मिलाएर एथनिक ब्यालेन्स मिलाएर गरिराखेको थियो। हाम्रो बाहिरिया मान्छेहरूले आएर यसरी हुन्न, यो सब्सिडीहरू दिनुहुन्न, के के गर्ने भनेर त्यो एथनिक ब्यालेन्स टुट्यो। एथनिक ब्यालेन्स टुटेपछि देशै कोल्याप्स भयो, देशै कोल्याप्स भयो र अहिलेसम्म अवस्था त्यस्तै छ। त्यसकारण त्यो देश
कति सर्भ गर्नुभयो तपाईँले सोमालियामा?
सोमालियामा 2 वर्ष, 2.5 वर्ष जति भयो झन्डै।
तपाईँले सोमालियामा अनुभव गर्नुभएको राजनीतिक कल्याप्स र हाम्रो मुलुकको राजनीतिक यथार्थ सिमिलर छ कि फरक छ?
मलाई डर छ, सिमिलर त्यति सिमिलर त छैन, तर मलाई डर छ, किनभने हाम्रो देशमा फेरि त्यही एथनिक इस्यु उठ्यो।
मैले हात जोडेर सबैलाई के भनेको छु भने सबै चिज उठाउनुहोस्, एथनिक इस्युलाई नउठाउनुहोस्। यो फेडरलिजम पनि एथनिक आधारमा नगर्नुहोस्। फेडरलिजम गर्नु छ भने जो डाउन ट्रडन छ, जो अन्डर प्रिभिलेज छ, त्यसलाई उठाउने काम, यो म्याथमेटिक्स हो। कतिजना गरिब छन्, कतिजनालाई कुन कुन जिल्लामा कसले पढ्न पाएको छैन, कुन जिल्लामा कसको आर्थिक अवस्था नराम्रो छ, यो म्याथमेटिकल फर्मुला हो। त्यो मेजर गर्नुहोस् न। त्यसलाई लगेर एथनिसिटीसित नजोड्नुहोस्, किनभने एथनिसिटीमा हामी कम छ भने हामीभित्र भगवान् पनि छ र हामीसँग शैतान पनि छ, हामी डेभिल पनि हौँ। मैले एकै रातमा हजारौँ मान्छेहरू मारेको देखाएको छु। साथी भइराखेका मान्छेहरू नेबरहुडमा भोलिपल्ट उठेर मार्न सक्छ। हामीमा त्यो, हामी सबै ह्युमन बिइङ्समा त्यो क्यापासिटी छ। हामीसँग भगवान् प्राप्तिको पनि सामर्थ्य छ, एकअर्कालाई भोलिपल्ट मार्न पनि सामर्थ्य छ।
कहाँ देख्नुभयो त्यस्तो?
त्यो मैले सोमालियामा देखेँ,
जेनोसाइड।
जेनोसाइड भयो। अनि त्यो कुरा मैले हाम्रो त्यो रुवान्डा अफिसमा त्यो देखेँ, त्यो हाम्रो थाहा पाएँ, हामीले फलो गऱ्यौँ हामीले। अनि बोस्निया हर्जेगोभिनातिर हाम्रै अफिसको कामहरू थियो, त्यहाँ हामीले जेनोसाइड भएको देख्यौँ। त्यस कारण चाहिँ यो जेनोसाइड नहुनु र हुनुमा धेरै अन्तर छैन। फेरि मान्छेहरू भन्छन् जेनोसाइड त बिस्तारै सुरु हुन्छ, त्यो होइन।
पोलिटिकल मिसम्यानेजमेन्ट, मिसह्यान्डलिङ त्यसको एउटा इन्डिकेटर हो। त्यतातिर उन्मुख छ मुलुक,
यो मुलुकमा डाइरेक्सन चाहिँ छैन, एउटा डेफिनेट डाइरेक्सन छैन हाम्रो मुलुकमा छैन।
हाम्रो मुलुकमा।
हाम्रो मुलुकले एउटा यो दिशामा हामी जाँदैछौँ र यो दिशामा सबैले काम गर्नै पर्छ र यो दिशामा देशले पुग्नै पर्छ र यति टाइममा पुग्नुपर्छ र नपुगेमा को को अकाउन्टेबल छ भन्ने छैन। के छ देशमा भने चाहिँ चलाउँ, आज भोलिसम्म चलाउँ, यो जति टिक्छ टिकु, अनि त्यसपछि अर्कोले चलाउँछ भन्ने एउटा के भने यो एउटा केयरलेस एटिट्युड भयो देशमा। त्यो एटिट्युड चाहिँ यो देशको लागि चाहिँ यो देशप्रति पापै हो।
तपाईँ त गल्फ पनि खेल्नुहुन्छ, नेपालका कतिपय कूटनीतिक व्यक्तित्वहरूसँग, रिप्रेजेन्टेटिभ्सहरूसँग क्याजुअली कुराकानी गर्ने मौका पनि पाउनुहुन्छ होला।
हजुर।
जुन किसिमको यो अहिले म अलिअलि गरिहाल्छु त्यसपछि अर्कोले गर्छ भन्ने जुन एटिट्युड छ नि, नेसनल एटिट्युड, त्यसका बारेमा कस्तो इम्प्रेसन राख्छन् तपाईँका विदेशी मित्रहरूले गल्फ कोर्समा?
विदेशी मित्रहरू पनि डर के छ भने विदेशी मित्रहरूले जसलाई हामीलाई असिस्टेन्स गर्न आछन् उनीहरू पनि के भन्ठान्छन् भने यो देशमा पैसा दियो भने यो पैसा हराउँछ कि भन्ने डर छ उनीहरूलाई। उनीहरूलाई अकाउन्टेबिलिटीको समस्या छ। अब कुनै देशले यहाँ ल्याएर पैसा दियो भने त्यो पैसाको अकाउन्टेबिलिटी आउँछ कि आउँदैन? उनीहरू त्यो पैसा त उनीहरूको आफ्नो सरकारलाई त अकाउन्ट दिनु पऱ्यो नि। मैले ल्याएको पैसा $5 मिलियन, $10 मिलियन त्यो कहाँ गयो भनेर सोध्छ उसको गभर्मेन्टले। उसले त यतिबाट यति घर बन्यो, यति यता यति पानी भयो, यता यति स्कुलहरू बन्यो, यति त्यो भन्नु पऱ्यो नि उनीहरूले। त्यो उनीहरूलाई भन्न नसक्ने भएपछि यो पैसा दिउँ कि नदिउँ, यो पैसाको भोलि हिसाब आउँछ कि आउँदैन भन्ने कुरा, त्यो डर उनीहरू ब्ल्याङ्केट रूपमा छ, ब्ल्याङ्केट रूपमा छ।
त्यो डर ब्ल्याङ्केट रूपमा पाउनु भएको छ?
अनि कसै कसैले चाहिँ वास्तै नगर ल नेपालको लागि यो पोलिटिकल पैसा हो दिए भन्छन्, कसैले चाहिँ त्यो पैसा दिए पनि त्यसको अकाउन्टेबिलिटी दिए है, त्यसको अकाउन्ट चाहिँ हामीलाई चाहिन्छ, किनभने उनीहरूको ट्याक्स मनी हो त्यो, उनीहरूको नि त सिटीमा आएको पैसा होइन।
अब एकैछिन यसलाई फेरि पर्सपेक्टिभमा ल्याउँ। जुन यथार्थमा मुलुक अहिले छ, गत अप्रेलमा वैशाखमा जस्तो किसिमको विनाशकारी भूकम्प मुलुकले भोग्न पर्यो र त्यसपछि इमिडिएटली एउटा विश्वव्यापी समाचारको थलो बन्यो नेपाल र ह्युम्यानिटेरियन एसिस्टेन्स नेपालमा ओहिरिन थाल्यो। तर एकाएक त्यो ओहिरिन थालेको वैदेशिक सहायता बोलीमा मात्रै सीमित भयो। त्यसको कारण के हो?
त्यसको कारण अकाउन्टेबिलिटी हो। पैसा इन्टरनेसनल उस एडमा पैसा आएपछि त्यसको अकाउन्ट दिनुपर्छ, अनि मात्र अरू पैसा आउँछ। जस्तो इन्डोनेसियामा सुनामी भयो 2004 सालमा, त्यहाँ हामीलाई देखाउन लगाएको थियो आसियानले। त्यहाँ के भयो भने गभर्मेन्टले पावरफुल मेकानिजम क्रिएट गरेर हरेक घर बनाएको अकाउन्ट दियो उसलाई, तिम्रो पैसा यहाँ आयो, त्यो घर यति घर बन्यो भने $7 बिलियन आयो इन्डोनेसियामा, $7 billion post tsunami.
Post tsunami.
$7 billion सिटीका सिटी खडा गरिदियो तिनीहरूले। त्यो अपर्च्युनिटी हामीसँग पनि थियो, अब छ कि छैन त्यो त भन्न गाह्रो छ। तर पैसा आएर, पैसा खर्च गरेर, पैसाको विवरण दिएर त्यो उनीहरूलाई लगेर देखाउनुपर्छ त्यो डोनरलाई।
होइन भाइराजी, अहिले अब यथार्थतिर जाउँ न, होइन?
हजुर,
यो अपर्च्युनिटी खराब कारणले आए तापनि यो अपर्च्युनिटी थियो, तर हाम्रो मुलुकमा जसरी एउटा पुनर्निर्माण प्राधिकरण निर्माण गर्नका लागि वा तयार गर्नका लागि नै करिब करिब 9-10 महिना लाग्यो।
हो, थियो हाम्रो अपर्च्युनिटी लाग्यो। यो त डिजास्टर हो, यो हेर्नुहोस्, यो क्राइम हो हेर्नुहोस्।
डिजास्टर माथिको डिजास्टर
किनभने कुनै पनि डिजास्टर 8-9 महिनापछि चाहिँ त्यो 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 त्यसको त्यो उनै हराउँछ। अब त्यो रिलिफ फेज त सकिहाल्यो, अब रिहेबिलिटेसन फेज, अब रिलिफ फेजमा त्यो मान्छेले त्यति दुःख पाउनै हुँदैन थियो। त्यो हामीले के गरी त्यो अकाउन्टेबिलिटी पहिला नै दिएर सबैलाई यसरी गराउनुपर्छ, यो यसको रिजल्ट यो हो भनेर देखाउन सके भए हामीलाई अहिले $4.3 बिलियन कमिट भएको छ, प्लेज भएको छ, त्यो हामीलाई आउँथ्यो।
प्लेज भएको छ, त्यो हरायो त्यो पैसा, त्यो जुन प्लेज्ड मनी थियो,
त्यो ग्रेजुअली गाह्रो हुन्छ अब, किनभने त्यो ट्रस्ट हराउँछ डोनरको।
किन?
अब 9 महिना हेर्नुहोस्, एउटा त के हुन्छ भने डोनरको इन्ट्रेस्ट पनि लिमिटेड हुन्छ। यो नेपालको अर्थक्वेक त हेडलाइनबाट अफ भयो, अहिले त अरू डिजास्टरहरू छन् अराउन्ड the world, पैसा ट्रान्सफर हुन्छ, त्यो पैसा त कहीँ बसिरहँदैन। अब त्यसको लागि त्यो पैसा झिकाउनको लागि अब त्यो पहिला जुन मेहनत गर्नु, कम मेहनत, अहिले असाध्यै मेहनत गर्नुपर्ने
तर ढिलै भए पनि नेपालले एउटा त्यस्तो प्राधिकरणको प्रारूप पायो र हामीले एउटा सेरेमोनियल त्यसको बिगिनिङ पनि गऱ्यौँ राष्ट्रपति र प्रधानमन्त्रीबाट चाहिँ नि उही पुरानै एउटा सिमन्टीको डङ्गुरमा एउटा इँटा फ्यालेर शिलान्याससम्म हामीले गऱ्यौँ।
भएको छ, अहिले भएको छ, अहिले भएको छ, भएको छ। अब त्यो कमसेकम त्यो पनि कमसेकम प्रोग्रेस त हो, प्रोग्रेस त हो। अब प्रधानमन्त्री पनि साह्रै चिन्तित हुनुहुन्थ्यो यसको बारेमा, भन्दै हुनुहुन्थ्यो।
भेट्नु भएको थियो उहाँलाई यस बिचमा,
मैले प्रधानमन्त्रीलाई भेटेको छु, प्रधानमन्त्रीलाई मैले भेटेको छु, मैले उहाँसँग कुरा पनि गरेको छु। उहाँ साह्रै चिन्तित हुनुहुन्छ कि चाहिँ यतिको ढिलो भयो, यसो गऱ्यो, छिटो छिटो गर्नु पर्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँले गर्नुभएको छ। मैले भने हामी छौँ र हामीमा युएनमा अरू पनि रिटायरीहरू छन्।
तर उहाँले व्यक्त गर्नुभएको चिन्ता फेरि साइडलाइन्समा बसेर हेरौँ न त, उहाँले व्यक्त तपाईँसँग अभिव्यक्त गर्नुभएको जस्तो चिन्ता उहाँले कैयन मानिससँग गर्नुभएको होला।
हो
त्यो चिन्ता राष्ट्रिय मेकानिजमले बुझेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर,
पोलिटिकल पार्टिज छन्, तपाईँले भन्नुभएको जस्तो ब्युरोक्रेसी छ,
त्यो त्यही त हामीले अकाउन्टेबिलिटीको कुरा गऱ्यौँ। बुझेर भए पनि एउटा नेट रिजल्ट चाहियो नि त। त्यो नेट रिजल्ट पेस गर भनेर अब नयाँ प्राधिकरणको चिफ सिइओले गर्न सक्नुहोला अब सायद, तर एउटा रिजल्ट चाहिँ चाहियो हामीलाई। हामी गर्दैछौँ, 3 महिनापछि गर्दैछौँ, 6 महिना, this is no way to handle an emergency. Emergency is an emergency. यो 1-2 हप्ता, 3-4 हप्ता, 5-7 हप्तामा हुनुपर्ने कुरा हो। कमसेकम फाउन्डेसन त त्यसमा अब घर बनाउन लाग्यो त्यहाँ
होइन? यसलाई सिनिकली हामीले यो आजको कुराकानीलाई मोड्ने जबरजस्त प्रयास गरिरहेका होइनौँ, तर यथार्थ कस्तो छ भने मुलुकमा इमर्जेन्सी भयो, इमर्जेन्सी रिलिफ मटेरियलहरू आए, कति रिलिफ मटेरियलहरू सायद एयरपोर्टको कुनै कुनामा अझै पनि पोका परेर बसिरहेको होला, त्यसलाई हामीले डिस्ट्रिब्युट गर्न सकिरहेका छैनौँ।
भयो है, होला होला, छैन छैन,
यही मौका छोपेर राजनीतिक रूपमा प्रेरित फेक पीडितहरू, नक्कली पीडितहरू पनि देखा परे, त्यतातिर पनि फन्ड्सहरू गयो भन्ने सुनिन्छ।
परे परे गयो, सुनिन्छ,
तर बर्खा गयो, हामीले टार्पुलिन पुर्याउन सकेनौँ।
सकेन,
अहिले पुस माघको मध्य चिसो छ, फ्रिज जस्तो इग्लु जस्तो घरहरूमा चाहिँ नि मानिसहरू थरथर कामेर बसिरहेका छन्, हामीले न्यानो लुगासम्म पुर्याउन सकेका छैनौँ।
सकेन।
सो अब यो प्राधिकरणको यो पम्प एन्ड सो, राजधानी केन्द्रित पम्प एन्ड सो र यथार्थ बीचमा कस्तो डिस्क्रिपेन्सी पाउनुहुन्छ तपाईँ?
अब हजुरको त्यो अहिले भर्खर अपोइन्ट हुनुभएको छ, अहिले धेरै दिन भएको छैन, उहाँलाई अलिकति टाइम दिनुपर्छ। र हामीले के पनि भनेको छौँ भने उहाँलाई जे जे सपोर्ट चाहिन्छ, हामी युएनमा रिटायर्ड मान्छेहरू छौँ, कोहीसँग एग्रिकल्चरको एक्सपर्टिज छ, कोहीसँग लजिस्टिक्सको एक्सपर्टिज छ, कोहीसँग चिल्ड्रनको एक्सपर्टिज छ, मसँग इमर्जेन्सी म्यानेजमेन्टको एक्सपर्टिज छ, हामी फ्री छौँ, हामी फ्री छौँ, will give this free advice, खालि माग्नुहोस्, हामीसँग माग्नुहोस्, हामी तयार छौँ भनेर हाम्रो संस्थाले नै हामीले उहाँलाई अफर गरेका छौँ।
तपाईँहरूको यस्तो एउटा कुनै संस्था छ?
एउटा संस्था छ, युएन रिटायरीहरूको संस्था छ, त्यो संस्थाले चाहिएको जति तपाईँहरू माग्नुहोस्, हामी फ्री, हाम्रो एडभाइस, हामीलाई न पैसा चाहिन्छ न हामीलाई पोस्ट चाहिन्छ, हाम्रो एडभाइस फ्रीमा लिनुहोस् भनेर भनेको छ।
त्यस्तो लिन सक्ने क्षमता देख्नुभयो त सरकारसँग?
अब अहिलेसम्म त हामीले इन्भिटेसन पाएको छैनौँ, तर हामीले हाम्रो यो अफर चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुपर्छ। जसरी भए पनि हामी इन्टरनेसनल एक्सपिरियन्स त ल्याउँदैछौँ। यसको लागि हामीलाई धेरै पैसा तिर्थ्यो, हामी अहिले फ्रीमा दिँदैछौँ। त्यो त हामीलाई आशा छ कि लिनुहुन्छ होला।
अब अलिकति तपाईँको एक्सपिरियन्सको एक्सट्र्याक्ट्सहरू लिने कोसिस गरौँ न।
अरू भन्नु
अब जसरी एकाउन्टेबिलिटी नेपालको सर्फेसमा देखिएको छैन अहिले सरकारी तौरमा अथवा चाहिँ ब्युरोक्रेटिक तौरमा, त्यो क्रेडिबिलिटी अझै पनि संसारले प्राप्त गर्यो।
छैन, छैन, अकाउन्ट छैन।
तपाईँले जहाँ जहाँ काम गर्नुभयो नि त्यहाँ पनि त त्यस्ता क्रेडिबिलिटी क्राइसिसहरू त थियो होला नि। मुलुकहरूले कसरी ट्याकल गर्छ, अन्तर्राष्ट्रिय समुदायले त्यसलाई कसरी ट्याकल गर्छ, अलिकति एक्सपिरियन्स छ भने हामीलाई बाँडिदिनुहोस्।
ल, एक्सपिरियन्स के छ भने ल हेर्नु, थाइल्यान्डमा सुनामी भएपछि प्रधानमन्त्रीलाई हामीले भन्यौँ, मेरै सिग्नेचरमा $50 मिलियन जति मेरो सिग्नेचरमा थियो, त्यो आयो पैसा, फन्डिङ पैसा आयो। मैले प्रधानमन्त्रीलाई के भनेँ भने ल $50 मिलियन छ, तिमीलाई चाहिन्छ भनेर सोद्धाखेरि मलाई चाहिँदैन, म आफ्नै देशको, मैले आफ्नैबाट मैले सबै कुरा थाइल्यान्डले आफैले म्यानेज गरिरहेछ भन्यो। अनि मैले कसरी म्यानेज गर्यो भन्दाखेरि त ल आउनुहोस् भनेर मलाई उसले एउटा भिडियो क्यामेरा भएको ठाउँमा लग्यो। लगेर हरेक डिस्ट्रिक्टमा उसले भिडियो कन्फरेन्स डाइरेक्ट कनेक्ट गराएर रहेछ। तिम्रो डिस्ट्रिक्टमा कति आयो, कति मान्छे विश्वास, कति लुगा आयो, कति खाना आयो, कति पानी आयो, के के जरुरत छ, कमान्ड सेन्टर सेन्ट्रलमा कति छ भन्दाखेरि उनीहरूले चाहिँ हामीलाई सबै कुरा पुगेको छ, हामीसँग लुगाको पनि डङ्गुर छ, खानाको पनि डङ्गुर छ, सब कुरा यहाँ डङ्गुरका डङ्गुर छ।
कमान्ड सेन्टर जस्तो
हामीले ग्राउन्डमा पनि गएर देख्यौँ। अब त्यो प्रधानमन्त्रीले आफैले नेतृत्व लिएर त्यहाँ छ उनको भए पनि 5-5 मिनट हरेक डिस्ट्रिक्टसँग उसले कुरा गरिदिन्थ्यो, बिहान बिहान डाइरेक्ट, अरू मैले सुन्न नपाउने, यो नपुगेको छ, किनभने युएनले आएर हामीलाई अफर गरिरहेछ, मैले रिजेक्ट गरिरहेको छु र तिमीहरूको त्यहाँ केही पुगेन भने मलाई भोलि गाली आउँछ नि भनेर प्रधानमन्त्रीले सबलाई वार्निङ दिन्थ्यो।
डाइरेक्ट
अब त्यो एउटा अकाउन्टेबिलिटी प्रधानमन्त्री आफै हो
त्यो प्रधानमन्त्रीले गरेको त्यो आफूले पर्सनली लगाएको इन्भल्भमेन्टको रेसिप्रोसिटी कस्तो देख्नुहुन्थ्यो?
होइन, त्यहाँ त्यो डराउँथे मान्छेहरू। अब प्रधानमन्त्रीको फोन आउने भयो अनि त्यो अब सबै डोनरहरूले पनि देखिरहेछन्, हामी सबैलाई देखाइरहेछ। अब मलाई त समस्या के भने त्यो $50 मिलियन गरौँ के, त्यसको फेरि गएर कसलाई गरेर फिर्ता गर्नु पऱ्यो त्यो पैसा।
त्यो लिएन थाइल्यान्डले।
लिएन, लिएन, थाइल्यान्डले लिएन, लिँदै लिएन, लिएन। अब अरू ठाउँमा अबहरू भनौँ न, चेचनिया अपरेसनमा थिएँ म। अब चेचनियामा बम्बिङ भयो, रसियन सोल्जर्सहरूले बम्बिङ गरिदिए। त्यसमा उनीहरूले मलाई सोधे तिमी के गर्न सक्छौ भने म तिमीलाई के चाहियो भने त्यहाँको त्यो प्रोभिन्सियल प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँलाई सोधेँ तिमीलाई के चाहियो भन्दाखेरि मलाई चाहिँ कति 200-300 ट्रकहरू फुडहरू भोलि बिहान चाहियो भनेर भन्यो। मैले भने त्यो तपाईँलाई म 9 बजे बिहान 300 ट्रक तपाईँको ढोका बाहिर म खडा गरिदिन्छु, 300वटा ट्रक, किनभने त्यो फुड रिजर्भ थियो, क्राइसिसको लागि त्यो फुड रिजर्भ थियो। त्यसपछि त त्यो प्रधानमन्त्री यति दोस्त भयो कि मेरो जिन्दगीभरि मलाई प्लेनमा लिन आउने, रिसिभ गर्न आउने, छोड्न आउने गर्न थाल्यो।
सो त्यो गभर्मेन्टको रिसिभिङ क्यापासिटी पनि चाहिन्छ है त्यसमा।
चाहिन्छ त्यो रिसिभिङ क्यापासिटी चाहियो र त्यो गभर्मेन्टलाई फाइदा भयो, त्यो फाइदा त गभर्मेन्टलाई भयो नि। अब गभर्मेन्टले त उसले त देखाइदियो, हेर मैले युएनलाई ल्याएर इन्टरनेसनल एजेन्सीलाई ल्याएर,
तपाईँले दुई किसिमको क्राइसिस, दुई किसिमका प्रधानमन्त्री अथवा चाहिँ नि एक्जिक्युटिभ हेड्सहरूको कुरा गर्नुभयो।
हजुर कुरा गर्दा
ब्युरोक्रेसीहरू यी दुई देशमा कस्तो पाउनुभयो? फर इक्जाम्पल थाइल्यान्ड र चेचेनिया,
हजुर चेचनियामा उनीहरूलाई के थियो भने चाहिँ उनीहरूलाई आफ्नो इमेजको डर थियो त्यहाँ, मैले यसो गरिनँ भने भोलि मेरो जनताले मलाई के गर्छन्, वाट थियो उसलाई त त्यो बेलामा त अब पोलिटिसियनलाई त यो इन्टरनेसनल असिस्टेन्स आउनु त एउटा अपर्च्युनिटी हो, उसले देखाउन सक्छ कि चाहिँ मैले विदेशबाट सहायता ल्याएर तिमीहरूको ज्यान बचाइदिएँ भन्ने त यो त ठुलो अपर्च्युनिटी हो, it's a political bonanza कुनै पनि पोलिटिसियनको लागि।
वार टोर्न चेचेनियामा पनि त्यो
र त्यो पनि अब मैले के आशा के छ भने हाम्रो पनि त यहाँ पोलिटिसियनहरूलाई भोलि गएर जिल्लामा फर्किँदाखेरि त के गरेका थिइस् त, के गर्नुभएको थियो त यस्तो भन्दाखेरि उहाँले मैले यति त गरेँ, यतिवटा घर त बनाइदिएँ, यतिवटा स्कुल त बनाइदिएँ, यति पानी त ल्याइदिएँ, त्यो त भन्नुपर्ने होला नि जस्तो लाग्छ मलाई।
जसरी तपाईँले आज हामीलाई उदाहरणहरू, तपाईँको आफ्नो व्यक्तिगत एक्सपिरियन्सका उदाहरणहरूको केही छनक दिइरहनु भएको छ, आफ्नै मुलुकको त्यो रिसिभिङ क्यापासिटी र यहाँको पोलिटिकल will र ब्युरोक्रेटिक स्ट्रेङ्थलाई एकैछिन डाइसेक्ट गरिदिनुहोस् त, तपाईँले कस्तो पाउनुभयो? जसरी तपाईँले आज हामीलाई उदाहरणहरू, तपाईँको आफ्नो व्यक्तिगत एक्सपिरियन्सका उदाहरणहरूको केही छनक दिइरहनु भएको छ, आफ्नै मुलुकको त्यो रिसिभिङ क्यापासिटी र यहाँको पोलिटिकल will र ब्युरोक्रेटिक स्ट्रेङ्थलाई एकैछिन डाइसेक्ट गरिदिनुहोस् त, तपाईँले कस्तो पाउनुभयो? कलामिटी त हामीले त संसारमै कहलिएको कलामिटी भोग्ने मौका पायौँ नि,
हजुर हजुर, होइन, एउटा के छ भने वास्तवमा म अलिकति क्षमता, मेरो क्षमता, म बाहिर बसेको मान्छेले आएर देशको बारेमा केही भन्नु, यो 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 बाहिर बस्छ आउँछ अनि देशको लागि देशको बारेमा राम्रो नराम्रो भन्छ भन्ला। अब हाम्रो देशको अहिले के भयो भने जुन एउटा कल्चर छ देशमा, कल्चर कस्तो छ भने हुन्छ भइहाल्छ, भोलि पर्छ गर्दा आज गर्नु गऱ्यो हुँदै हामी गर्दै गर्छौँ भन्ने कल्चर भयो। भोलि मेरो आफ्नो जब लाइनमा हुन्छ, मैले डेलिभर गर्न सकिनँ भने मेरो जब जान्छ भन्ने डर कसैलाई पनि छैन जस्तो लाग्यो मलाई। यदि डर भए त त्यस्तो हुँदैन थियो। मेरो जागिर जान्छ, मलाई लगेर अदालतमा उभ्याउँछन्, मेरो अकाउन्टेबिलिटी तैँले तेरो काम गरेर नगरेर मान्छे मरे त्यहाँ जाडोले ठिरिएर मरे भनेर त यो त कसै कसै somebody is answerable for this. कोही मान्छे त्यो पहाडतिर अहिले यस्तो चिसोमा जाडोले मरेको छ भने समवन हेज टु अकाउन्ट. किन त्यो मर्नु नपर्ने मान्छे कसरी मर्यो? जब हामीसँग पैसा छ, हामीसँग एबिलिटी छ भने त्यो कसरी मर्यो? त्यसको त कसैले त्यो त ह्युमन राइट्स भायोलेसन हो, त्यो फन्डामेन्टल राइट्स, लाइफको लाइफ थ्रेटन भयो गयो।
तर यथार्थ त यही छ नि। तपाईँले जति भन्न नचाहे पनि आफ्नो मुलुकका बारेमा नेगेटिभ नोसन्सहरू स्पिल गर्न नचाहे तापनि यथार्थ त यही छ।
हजुर,
डेलिभरीका हिसाबले केटाकेटीले पढ्न पाएका छैनन्, बुढापाकाले न्यानो लुगा पाएका छैनन्, गर्भवती सुत्केरीहरूलाई प्रताडित नै भएर जीवनयापन गर्नु परिरहेको छ।
त्यो छैन छैन, परेको छ,
अब यहाँनिर एउटा एकैछिन तपाईँको ग्लोबल एक्सपिरियन्स र नेपालको यथार्थ मेकानिजम नभएको त होइन नि। हामी कहाँ पनि फर इक्जाम्पल अख्तियारको दुरुपयोग गरेको ठहर भएमा कारबाही गर्ने निकाय छ, तर नेपालको बाई एन्ड लार्ज एउटा पिक्चर चाहिँ के छ भने अख्तियारको दुरुपयोग भन्ने बित्तिकै खालि पैसा वा आर्थिक हिनामिना मात्रै अख्तियारको दुरुपयोग हो भन्ने एउटा चलन छ।
छ, छ।
तर don't you think तपाईँको ग्लोबल एक्सपिरियन्सले मैले कुनै अख्तियारी पाएको छु र मैले ठिक ढङ्गले त्यो अख्तियारी प्रयोग गरेको छैन भने त्यो पनि अख्तियारको दुरुपयोग हो भन्ने कुरा हो कि होइन
जरुर जरुर यहाँलाई अदालतमा लगेर उभ्याउनुपर्छ। यो जुन कार्यले अथवा अकार्यले कसैको ज्यान गएको छ भने त्यसको त अकाउन्टेबिलिटी त यहाँले दिनु पर्यो। तर कुरा आयो, अस्ति भर्खर म एउटा पूर्व मन्त्रीसँग कुरा गर्दै थिएँ, उहाँले के भन्नुभयो भने रिस्पोन्सिबिलिटी छ, दिया त दिया छ मलाई, तर अकाउन्टेबिलिटी भने छँदै छैन भन्नुहुन्छ।
भन्नेको उहाँले भन्नु खोज्नु भएको
उहाँले भने म अर्कोलाई मलाई यसो काम गर्नु भनेको छ, मैले नगरेँ भने के कारण नगरी भन्यो भने चल्छ भन्नु, चल्छ अरे यो देशमा, यो त अति भयो।
कारण एउटा देखायो भने चल्छ।
अर्कोलाई सार्दै हुन्छ, यसरी भएर नगरे हुन्छ, उसो गरे भन्यो भने कसैले पनि त्योभन्दा बढी प्रश्न सोध्दैन अरे। अब त्यस्तो पनि हुन्छ।
तर अब एउटा तपाईँको पनि वेस्टर्न एजुकेसन र वेस्टर्न डिप्लोइमेन्ट पनि तपाईँका वेस्टर्न साथीहरू पनि छन्, डेमोक्रेसीमा विश्वास गर्ने संसारका थुप्रै मित्रहरू यहाँका पनि होलान्।
हजुर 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 हजुर
संसारभरि प्र्याक्टिस गरिने डेमोक्रेसी र नेपालले पनि भर्खर भर्खर प्राप्त गरेको डेमोक्रेसीमा के अन्तर पाउनुहुन्छ तपाईँ?
हजुर, एउटा ठुलो कुरा जस्तै हामीले कुरा गरिरहेका छौँ, डेमोक्रेसी भने यो रिस्पोन्सिबिलिटीको कुरा हो। Democracy is very expensive, it is slow, किनभने सबैलाई त्यसमा उ गर्नु पर्यो। र जुन अहिले स्पेसली यो संविधानपछि जुन डेमोक्रेसीको गरेको छ नि, यो डेमोक्रेसी त नेपालको लागि त it's a white elephant. किनभने जुन यो त एउटा संसार फुलै फुलले भरिएको संसारको निर्माण गरेको छ यो संविधानले त। यो फुल त के गर्ने, त्यो फुल भोलि त ओइलाइहाल्छ। त्यो फुललाई त केही गर्नलाई त त्यो एक्सपेन्स चाहिन्छ। यत्रो यो 7, 7, 8, 6, 7, 8वटा प्रोभिन्स, त्यहाँ सरकारहरू खडा गर्नुपर्ने, अनि यहाँ यत्रो इलेक्सन गर्नुपर्ने, यत्रो यहाँ अप्पर हाउस लोवर हाउस हुनुपर्ने, देशको पैसा सबै सरकार चलाउन खर्च गर्ने। यो यहाँ त अब हाम्रो देशमा 25% अफ the population चाहिँ $1.25 भन्दा कममा बाँचिराखेको छ। हाम्रो छोरा हाम्रो बच्चाहरू गल्फमा गएर दासत्वको जीवन बिताइराखेका छन्। हाम्रो छोरीबेटीहरू बाहिर गएर बार सारमा काम गर्छन्। त्यस्तो देशले परिकल्पना गरेको डेमोक्रेसीमा यत्रो ठुलो गभर्मेन्ट, यत्रा लेजिस्लेटरहरू, यत्रो फेरि सबै, ओहो यति सुन्दर छ यो संविधान, यति सुन्दर छ कि चाहिँ यसको यो खालि फुलको हाम्रो उसमा भन्छ नि के हिल्टन, प्यारिस हिल्टन छ नि, प्यारिस हिल्टन सुन्दर छ नि मान्छे त होइन, तर प्यारिस हिल्टनको युजफुलनेस केही छ भन्नुहोस् न। मलाई यो संविधान पढ्दाखेरि प्यारिस हिल्टनको याद आयो, मैले त फुलको बगैँचाको संविधान देखेँ। यो त यो अत्यन्त राम्रो छ, सबै संसारका सबै राम्रा कुराहरू ल्याएर हालिदिया छ, तर यो संविधान कार्यान्वयन हुँदैन।
तर एउटा कुरा नि, तपाईँले डेमोक्रेसीको चाहिँ नि व्याख्या गर्ने क्रममा जसरी झन्डै झन्डै मैले बिर्सिसकेको थिएँ, संविधानको स्मरण गराउनु भयो, यस्तो ठुलो चाहिँ नि डेमोक्रेटिक बुके अथवा फुल गुलदस्ता भनौँ, गुलदस्ता हामीले बनाएका छौँ, त्यसैलाई सबैभन्दा नजिकको छिमेकी जसले क्लेम गर्छ कि संसारको one of the biggest democracy म पनि हुँ, उसले खासै रुचाइदिएन हाम्रो संविधान, होइन?
हजुर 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 रुचाइदिएन
र त्यो रिजल्ट भयो नेपालीले दुःख पाउने गरी गरिएको नाकाबन्दीबाट।
गर्यो गर्यो।
यसको रिलेसनका बारेमा तपाईँको एक्सपिरियन्स बताउनुहोस्।
मेरो एक्सपिरियन्स के हो भने उनीहरूले नेपालको इतिहासमा केही न केही कन्स्ट्रक्टिभ काम हामीले गरिराखेका छौँ भने उनीहरूको धारणा रहेछ हिन्दुस्तानीहरूको। हिन्दुस्तानीहरूले के एक्सपेक्ट गर्छन् भने नेपालबाट हामी 2007 सालमा पनि हामी इन्भल्भ थियौँ, फेरि माओवादीसँग पनि हामीले सम्झौता गराइदियौँ। त्यसपछि आएर 2008 सालमा गिरिजा प्रसादजीले सही गर्नुभएको कागजमा पनि हामीले मध्यस्थता गरेका थियौँ त्यही मधेसीहरूसित। हामीले त्यत्रो क्लोज गेम खेलिराखेका मान्छेलाई एकैचोटि वास्तै नगरेर हामीलाई चाहिँ यस्तो संविधानको बारेमा वास्तै नगरिकन यसरी संविधान पास गर्नु चाहिँ हाम्रो इन्सल्ट हो।
छक्क परे, त्यसो भए
छक्क परे, सरप्राइज एलिमेन्ट चाहिँ पर्यो। त्यो वास्तवमा त्यो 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 साधारण हुन पनि हो। संविधान भनेको कुरा एउटा पोलिटिकल डकुमेन्ट हो, त्यो लिगल डकुमेन्ट मात्रै होइन। संविधानले चाइनालाई पनि फरक पार्छ, हाम्रो संविधानले इन्डियालाई पनि फरक पार्छ। चाइनासँग त्यत्रो टिबेटसँग बोर्डर छ, तिनतिर त इन्डिया छ नि हाम्रो। त्यो संविधान इन्डियासँग सम्बन्धै छैन भन्न त मिल्दैन। अनि डिप्लोमेसी भने नै त्यही हो नि त। हामीले संविधान प्रक्रियामा जाँदा जाँदै हाम्रा नेबर्सहरूलाई पनि हामीले यस्तो संविधान बनाउँदैछौँ, यो सायद तिमीहरूलाई पनि ठिक होला भनेर उनीहरूलाई सरप्राइज त दिनु भएन। त्यसमा हाम्रो पनि दोष छ, उनीहरूको पनि दोष छ। उनीहरूको दोष के भने यत्रो ठुलो देश भएर एउटा सानो देशलाई यस्तो यस्तो भूकम्पको मारमा परेको देशलाई पेल्न खोज्नु त त्यो पनि उनीहरूको त्यति ठुलो देखियो।
एउटा एक थरी मानिसहरू जसले हिन्दुस्तान र नेपालको सम्बन्धलाई आफ्नो विज्ञता सम्झन्छ, उहाँहरूले अभिव्यक्त गर्नुभएका कतिपय डिस्कोर्सेसहरूमा हामीले पिकअप गरेका एउटा दुईवटा कुरा यहाँसँग म सोध्न चाहन्छु प्रश्नका रूपमा।
भन्नुहोस्।
भारतले बाय एन्ड लार्ज नेपालसँगको सम्बन्ध खुम्च्याएर राजनीतिक लेभलमा मात्रै गर्न खोज्यो र त्यसैले नेपाल र भारत बीच मिसअन्डरस्ट्यान्डिङ ज्यादा बढ्न थाल्यो भन्ने एक थरीको आङ्कलन मलाई कता कता ठिक लाग्छ, तपाईँलाई ठिक लाग्छ?
मलाई ठिक लाग्दैन। मलाई के लाग्छ भने भारतले नेपाललाई माया नै गरेको लाग्छ। हामी भारतमा पढ्यौँ, भारतमा पनि पढ्यौँ, भारतमा पढ्दाखेरि पनि हामीलाई भारतले माया नै गरेर राख्यो। त्यहाँ हाम्रो नेपालीहरू, पश्चिमका नेपालीहरू त्यहाँ काम गर्न जान्छन्, तिनीहरूलाई पनि त्यहाँ काम लगाएरै राख्यो। हाम्रो युनिभर्सिटीमा काम गर्थे, तिनीहरूलाई पनि माया गर्थे नेपालीहरू भनेर। त्यसकारण चाहिँ भारतलाई नेपालसँग लडाइँ गर्नुपर्ने कुनै कारण छैन। भारतको अरू समस्याहरू छन्, नेपालसँग इस्यु लिइराख्नुपर्ने। उनीहरूलाई अहिले उनीहरूको टेरोरिजमको समस्याहरू छ, उनीहरूको कश्मीरको समस्याहरू छ। नेपाल उनीहरूको लागि एउटा यो चुप लाएर बस्दे, यो राम्रोसँग म्यानेज गरे हामीलाई हुन्थ्यो भन्ने जस्तो उनीहरूको धारणा जस्तो लाग्छ मलाई। र किनभने उनीहरूको 10वटा अरू समस्या छ। नेपाल इस्यु चाहिँ उनीहरूलाई अहिले ह्यान्डल गर्नुपर्ने त्यो व्यस्तता म देख्दिनँ र उनीहरूले चाहेको पनि होइन। तर क्रममा हाम्रो भुलमा र उनीहरूको भुल दुवैजनाले मिलेर एउटा अवस्था अहिले सृजना भएको छ। आज भोलिमा सल्भ हुँदैछ भनेर सुनेको छु। यहाँलाई कस्तो लाग्छ?
भन्छन् भन्न त सबैको अनुहारमा मुस्कानहरू देख्दा त त्यस्तै लाग्छ।
अब सल्भ भयो भने भइहाल्यो, भएन भने दुवैजनालाई अप्ठ्यारो छ।
तर हाम्रो तर्फबाट भइरहेका कूटनीतिक पहलहरूका बारेमा तपाईँको धारणा के छ? हामीले ठिकै काम गऱ्यौँ, यसमा अलिकति स्वाभिमान पनि देखायौँ, राष्ट्रियताको भावना पनि अलिकति छल्कायौँ देशमा, ठिकै गऱ्यौँ?
मलाई ठिक लाग्दैन। म किन ठिक लाग्दैन भने आजकलको डिप्लोमेसी पहिलाको डिप्लोमेसी जस्तो होइन। कोहीसँग लड्न जाने, कसैलाई गाली गर्ने, त्यसरी डिप्लोमेसी हुँदैन। आजकल वास्तवमा हामी नेपालमा मैले यो सार्वभौम सत्ताको धेरै कुरा सुन्छु। अब सार्वभौम सत्ता हेर्नुहोस्, टुनिसियामा एकजनाले त्यहाँ सेल्फ इमोलेसन गरिदिने बित्तिकै अरब रेभोल्युसन सुरु भयो, मुबारक हुस्नी मुबारक उड्यो। अहिले त्यहाँ सिरियाबाट हाम्रो हाफिज अल असादको के अरे छोराको समस्या छ। त्यस कारण चाहिँ अहिले यो वर्ल्ड चाहिँ इन्टरकनेक्टेड छ। यो सार्वभौम सत्ता म यहाँ र फुलेर भन्ने बेला छैन। अहिले क्वाइट इफेक्टिभ डिप्लोमेसीको कुरा छ। आफ्नो साथी, आफ्नो नेबर सबैलाई सँगै लिएर जाने अवस्था छ। अब हात्ती बसिरहेछ, सानो एउटा कमिलाले आएर जङ्गेर के who is going to lose, होइन? त्यस कारण चाहिँ हामीले रियालिटी टेस्ट गर्नु पर्यो। हाम्रो स्ट्रेन्थ के छ, हामीले यसै कसैलाई यसो भनेर के फाइदा हुन्छ, के फाइदा हुन्छ। अल्टिमेटली हेर्नुहोस्, इन्टरनेसनल रिलेसनमा के हुन्छ भने यो पावर गेम हो इन्टरनेसनल रिलेसन भने, यो ह्युमन राइट्सको होइन, गेम होइन। यहाँ ठुलो मुलुक, पावरफुल मुलुक, जस्तो अब भनौँ न चाइना र इन्डियाको, पहिला हामी चाइना र India wish to play one against the other, होइन? अब अहिले चाइनाले इन्डियाको विरुद्ध नेपाललाई सपोर्ट गर्दैन। उनीहरूको $90 बिलियन अहिले बिजनेस भइरहेको छ, 2-3 वर्षमा $300 बिलियन बिजनेस हुनेवाला छ। त्यो बिजनेस उनीहरूलाई फार मोर इम्पोर्टेन्ट छ। त्यस कारण चाहिँ त्यो गेम सकियो, त्यो गेम सकियो। अब अहिले हाम्रो आफ्नो स्ट्रेन्थलाई लिएर कसरी आफूलाई, आफ्नो जनतालाई म्याक्सिमम् बेनिफिट पुर्याउने र कसरी त्यो हामीलाई चाहिने कुराहरू त्यहाँबाट ढुवानी गरेर यो अर्थक्वेक इफेक्टिभ हेरेर पुर्याउने, त्यो हाम्रो प्रायोरिटी हो।
तर मधेसमा जुन किसिमको समस्या देखियो त्यो त जेन्युनै समस्या हो नि, होइन कि अलिकति आर्टिफिसियल समस्या पनि हो?
मधेसमा अब हामीले पनि त केही उनीहरूलाई बाचा गरेका रहेछौँ मधेसीहरूलाई पहिला, होइन? एउटा हिस्ट्री त छ, त्यसको इतिहास त छ नि, इतिहास छ। इतिहासमा हामीले केही हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले सही त गर्नुभएको रहेछ नि, मधेसको लागि एउटा अटोनोमस अथवा अटोनोमस प्रोभिन्स हुन्छ भनेर। अब त्यो बेलामा चाहिँ हामीले त्यो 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 वास्ता नगर्ने, अहिले आएर संविधानमा चाहिँ त्यो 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 कुराको वास्तै नगरिकन संविधान बनाइदिएपछि त्यसको त्यो एउटा प्रब्लम हो र हरेक प्रब्लमको समाधान सम्भव छ र त्यो समाधान चाहिँ खोज्नुपर्छ।
अब यो समाधान खोज्न पर्ने, यो अहिले नेपालले भोगिरहेको चाहिँ नि नाकाबन्दीको समस्या पनि करिब करिब हल भएकोमा हामी मुस्कुराउन थालेका छौँ। प्राधिकरण बन्यो, पुनर्निर्माण पुनर्स्थापनाका पनि गुन्जायसहरू अब अलिकति छर्लङ्ग हुन थाले।
त्यो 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 राम्रो छ, त्यो अति राम्रो भएको छ, हुन थाल्यो।
तर सबैभन्दा ठुलो च्यालेन्ज अहिले मुलुकमा छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले अङ्गीकार गरेको भर्खरै जारी भएको संविधानको कार्यान्वयन।
हो,
अब यसका च्यालेन्जेसहरूलाई चाहिँ नि तपाईँको यो ग्लोबल डिप्लोमेटिक र अन्तर्राष्ट्रिय कानुनको दक्षताको एक्सपिरियन्सका आधारमा तपाईँ चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ?
म आशा मात्रै गरिरहेको छु। हेर्नुहोस्, म आशा के गरिरहेको छु भने यो सङ्घीयतालाई हामीले छोड्नै पर्छ। मेरो आशा छ यो सङ्घीयताको बाटो जाने बाटै होइन। हामीलाई एउटा स्मल, सानो, इफेक्टिभ, एफिसियन्ट गभर्मेन्ट चाहिन्छ। धेरै जस्तो पैसा गभर्मेन्टमा खर्च गर्ने होइन, देश विकासको लागि खर्च गर्नु पर्यो।
बाटो बनाउनु पर्यो, पानी, स्कुलहरू बनाउनु पर्यो, एडुकेसन लेभल यस्तो लो छ, त्यसलाई इम्प्रुभ गर्नु पर्यो। अब अहिले कस्तो आइदियो भने यो सङ्घीयताले गर्दाखेरि सबै पैसा, देशको पैसा गभर्मेन्ट रनिङमा खर्च
तर तपाईँको रिमोर्स अलि ढिलो भएन र अब?
भयो। अब त्यसो भएर म आफैलाई कोसिराखेको छु, बडो ढिलो रिमोर्स भएको छ। तर कहिलेकाहीँ हामी मिराकलमा विश्वास गर्छौँ नि, मलाई मिराकल एउटा होस् कि चाहिँ यो सङ्घीयता चाहिँ एब्यान्डन होस्। र म भन्छु किन कारण, अहिले नयाँ शक्तिहरू म सुनिराखेको छु बाटोमा, उनीहरू भन्छन् कि चाहिँ हामीलाई एउटा प्रेसिडेन्ट चुज गरौँ, एउटा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट चुज गरौँ, उसलाई 10-12 जना विज्ञहरू दिउँ, त्यसले डेमोक्रेटिक फ्रेमवर्कमा देश चलाओस्, ली क्वान you एउटा नेपालमा प्रड्युस गरौँ, उसले अर्डर गरोस्, यो गर यो गर गर, यति दिनमा यति गर, यतिवटा स्कुल बना, यतिवटा उ गर भनेर दियोस्, टास्क दियोस्, गरोस्, गरेर देखाओस्।
तपाईँको क्लासमेटको याद आयो होइन?
त्यो क्लासमेट उहाँको पनि त्यो उहाँले नै लेख्नु भयो होइन यो संविधान, कुन चाहिँ उहाँले पनि लेख्नु भयो,
उहाँले पनि हो, तर उहाँ छड्किदिनु भयो नि त्यसबाट।
उहाँ छड्किदिनु भयो। तर उहाँ सिन्सियर मान्छे हुनुहुन्छ, त्यो चाहिँ हुनुहुन्छ। अब उहाँले चाहिँ अलि कति कति गजब बाटोतिर जानुभयो, त्यो
त्यही त, उहाँ सिन्सियरली मार्क्सवादतिर लाग्नुभयो।
हो
अहिले उहाँ सिन्सियरली मार्क्सवादबाट कता कता निस्किन खोजिरहनु भएको जस्तो लाग्छ।
कता जानुभयो लाग्छ।
त्यो सिन्सियरिटीमा तपाईँ कता कता आश देखिरहनु भएको छ?
मलाई त्यो उपेन्द्र देवकोटाकोमा पनि बढ्ता आश लागेको छ। उपेन्द्र देवकोटाले अस्ति मैले म फर्केपछि मैले उसलाई भेटाएको त छैन, अहिले अस्ति टिभीमा देखेको छु एकचोटि। उहाँको पनि अलि सिम्प्लिफाइड, अलि सोझो, अलि बिस्तारै त्यस्तो एउटा उहाँ त्यस्तै एउटा
सो तर नेपालमा जुन किसिमको पोलिटिकल एन्ट्याङ्गलमेन्ट भयो र त्यसबाट चाहिँ नि एक्सिडेन्ट पनि भयो र त्यो एक्सिडेन्टहरूबाट करेक्सन वा चाहिँ नि त्यसलाई के भन्ने अब ट्रिटमेन्ट, रिपेयर होइन, इन्स्योर गर्ने काम चाहिँ नेपाली राजनीतिको वरिपरि भइरहेका नयाँ किसिमका कोसिसहरूमा तपाईँ कुनै न कुनै किसिमको प्रकाश देखिरहनु भएको छ त्यसो भए?
भयो भए भए हो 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 म देखाएको छु, मलाई आशा छ। किनभने हेर्नुहोस्, अब यो सङ्घीयतालाई रिभर्स गर्नलाई चाहिँ 20-30 वर्ष लाग्छ, अथवा सङ्घीयताबाट फाइदा लिन पनि 30-40 वर्ष लाग्छ। त्यो समय हामीसँग छैन। अहिले देशको हालत क्रिटिकल छ, यो देशलाई अत्यन्त जरुरी चाहिएको छ यो डेभलपमेन्ट, प्रोग्रेस यिनीहरू। यसको लागि चाहिँ हामीले अर्कै बाटो, अलि छोटो बाटो, एउटा बाटो जहाँबाट चाहिँ डिसिसन मेकरले सबैलाई अर्डर दिन सकोस् कि यति दिनमा यति काम गरेर देखाउनुहोस् मलाई, र यो रिजल्ट भएन भने म तपाईँलाई चाहिँ एक्सन लिन्छु भन्न सक्ने व्यवस्था हामीलाई चाहियो। त्यही व्यवस्थाको मलाई आशा छ।
अब त्यो व्यवस्था त हामीले अङ्गीकार गरिसकेको राजनीतिक व्यवस्थामा कहाँ पाइएला र अब?
आउन सक्छन्। देशमा अहिले मुभमेन्ट मैले देखिराखेको छु, धेरै मान्छेहरूले त्यही डाइरेक्सनतिर खोजिराखेका छन् कि चाहिँ मैले आफूले खोजेको नेता, मैले डाइरेक्टली इलेक्ट गरेको मान्छे जसले एउटा रिस्पोन्सिबिलिटी लिएर देश चलाओस्, यो नाना प्रकारको तरिकाबाट आएका, यता डाइरेक्ट इन्डाइरेक्ट उताबाट आएका भन्दा एउटा डाइरेक्ट इलेक्टेड म प्रति अकाउन्टेबल, जसलाई मैले भोट हालेको छु त्यसले म प्रति अकाउन्टेबल हुन्छ र त्यसलाई रिस्पोन्सिबिलिटी दिनुपर्छ र त्यसले मेरो समस्या सल्भ गर्नुपर्छ भन्ने अहिले धारणाहरू सुनिरहेको छु म। त्यसमा मलाई आशा छ।
सो कलेक्टिभ विजडमले प्रतिपादित गरेको अथवा चाहिँ नि मानेको, थापेको एउटा अनुहार चाहियो क्रेडिबल,
हजुर, चाहियो एउटा अनुहार त्यस्तो चाहियो जसले चाहिँ सबै देशको आशा त्यसमा जाओस्, त्यसले भनेको कुरा त्यसले हामीलाई इन्सपायर गर्न सकोस्, त्यसले डाइरेक्सन दिन सकोस्, देशलाई यतातिर लैजाउँ भनेर त्यो नयाँ नयाँ शक्ति देशमा आओस्, त्यस्तो एउटा व्यक्तिको जरुरत छ। र अलि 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 त्यो कस्ट इफेक्टिभ पनि हुन्छ, त्यो यो धेरै धेरै महँगो हुँदैन, अनि त्यसले चाहिँ आफ्नो एउटा सानो ग्रुप लगेर यो देशलाई चलाओस्। सबै विकासको पैसा गभर्मेन्टमा लगेर खर्च गर्नु पाइँदैन, त्यो नियमै होइन।
त्यो ठाउँमै पुग्न पर्यो, ग्रास रुट्समै पुग्नु पर्यो।
त्यो ठाउँ नै पुग्नु पर्यो, जसको लागि ग्रास पुग्नु, जसको लागि दिएको पैसा त्यहाँ पुग्नु पर्यो। ओभरहेड कस्ट त यति धेरै त हुनु भएन।
यतिका धेरै व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने मौका मिल्छ भाइराजी, तर आज यहाँसँग कुराकानी गरेर नयाँ शक्ति नभए पनि एउटा नयाँ विचार चाहिँ सुन्न पाइयो। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।